कतिपय अहिले पनि जनमानसमा बच्चाको क्यान्सर निको हुँदैन, उपचार गर्नु बेकार छ अथवा गर्न सम्भव छैन, जति खर्च गरे पनि बच्चाको निको हुँदैन, कथम कदाचित निको भइहाल्यो भने रोग बल्झिन्छ, यसको खासै तात्विक फेर गर्न सकिँदैन, यसले झन् परिवारलाई एउटा गरिबीमा धकेल्ने, अरू बच्चाहरूको केयर गर्न नपाइने र त्यो खालको एउटा जनमानसमा अहिले पनि उत्तिकै देखिन्छ। तर त्यो चाहिँ सत्य होइन, किनभने बच्चाको क्यान्सरलाई हामी सजिलैसँग धेरैजसो बच्चा क्यान्सर हामी नेपालमै रोग पत्ता लगाउन सक्छौँ, उपचार गर्न सक्छौँ र जो बच्चाहरू इभन नेपालको डाक्टर चिकित्सकहरूले भनेअनुसार उपचार गर्दाखेरि पनि उहाँहरूको निको हुने दर करिब करिब 60% भन्दा बढी देखिन्छ अस्पतालमा हेर्दाखेरि। विश्वका विकसित देशहरूमा जस्तै अमेरिका, युएसए, जापान लगायतका डेभलप कन्ट्रीमा समग्रमा कतिपय क्यान्सर 90% भन्दा बढी निको हुन्छ भने कतिपय अवस्थामा समग्रमा हेर्ने हो भने 80% भन्दा बढी बच्चाको क्यान्सरहरू चाहिँ निको भएको अवस्था छ। इभन स्टेज 3 अथवा इभन स्टेज 4 मा भएका क्यान्सरहरू पनि निको हुनेछ। विश्वमा भएको यो नयाँ मेडिसिनको आविष्कार अथवा नयाँ मेडिसिनले गर्दा पनि यो सम्भव भइरहेको हो। त्यसले गर्दा समग्रमा विश्वमै हेर्ने हो भने 80% भन्दा बढी बच्चाहरू विकसित देशहरूमा निको हुन्छ भने डेभलपिङ कन्ट्री, त्यसमा पनि साउथ पेसिफिक एसिया जस्तै नेपाल, इन्डिया, चाइना लगायत श्रीलङ्का, भुटान, बङ्गलादेश अथवा पाकिस्तान, यो ठाउँमा हेर्दाखेरि ठुलो जनसङ्ख्या भएको हुनाले करिब करिब 70% भन्दा बढी बच्चाहरू यही एरियामा छन्, जहाँ निको हुने दर चाहिँ करिब करिब 20 देखि 30% को हाराहारीमा मात्रै छ। यो भन्न खोजेको जो अस्पतालमा आएर निको हुनेको दर छ, तर समग्रमा अझै पनि आधाभन्दा बढी बच्चाहरू अस्पतालको सेवाबाट वञ्चित छन् र अस्पतालमा आएर उपचार गर्न सक्ने अवस्था भइरहेको छैन। त्यसले गर्दा यो एउटा अभियानको हिसाबले प्रत्येक राष्ट्रहरूले अथवा डब्लुएचओले पनि यो साउथ इस्ट एसियालाई एउटा फोकस एरियाको हिसाबले पनि हेरेको छ र बच्चाहरूलाई जतिसक्दो छिटो रोग पत्ता लगाउने, अस्पतालमा ल्याएर पर्याप्त उपचार गर्ने, त्यसो गर्दा इभन डेभलपिङ कन्ट्रीहरूमा जुन अथवा लिस्ट डेभलप कन्ट्रीहरूमा पनि यसको रिजल्ट चाहिँ राम्रो छ।